भनिन्छ स्वर्ग मृत्यु पश्चात मात्र देख्न पाइन्छ, तर हाम्रो पृथ्वीमा यस्तो ठाउँ पनि छ जुन स्वर्ग जाने बाटो भनेर मानिन्छ। स्वर्ग जाने बाटोको दर्जा दिने गरेको पाइएको छ। आजको भिडियोमा तपाईलाई यस्तै ठाउँबारे जानकारी गराउनेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला। आउनुस् अब सुरु गरौँ। चाइनाको टियानमेन पहाडमा यस्तो सिँढी छ भनिन्छ जुन हामीलाई स्वर्ग जाने सिँढीको महसुस गराउँछ। 999 सिँढी पार गरेपछि स्वर्ग पुगिन्छ भन्ने त हामीले सुनेका छौँ, तर यस्तो सिँढी जीवनमा कहाँ देख्न पाइन्छ भन्ने लागेको छ भने तपाई जान सक्नुहुनेछ चाइनाको टियानमेन पहाडमा, जुन 1518 मिटर उचाइ यानि कि लगभग 5000 फिट अग्लो यस पहाडमा संसारको सबैभन्दा अग्लो गुफा अवस्थित छ, जसलाई स्वर्गको ढोका पनि भनिने गरिन्छ। यतिका उचाइका कारण तपाईलाई त्यहाँ केही बादल पनि देख्न सक्नुहुनेछ। भनिन्छ कि 253 इस्वीमा पहाडको कुनै भाग फुटेको थियो, जसबाट यस गुफाको पत्ता लाग्यो। 196 फिट लम्बाइको यस गुफा 431 फिट उचाइ र 187 फिट चौडाइमा बनेको छ। यस गुफाका सुरुवात 20औं शताब्दीमा टियानमेन माउन्टेनको एक पानीको झरनाबाट भएको थियो, जुन झरनामा पानी मात्र 15 मिनेटका लागि देखिन्थ्यो। त्यसपछि त्यो पानी हराउँथ्यो, कहाँ जान्थ्यो कसैलाई थाहा थिएन। तर यो समय त्यहाँ कुनै पनि पानी या झरना देखिँदैन। त्यो पानी कहाँ गयो र कसरी हरायो कसैलाई थाहा छैन। यस गुफामा एउटा बौद्धिक धार्मिक स्थल छ, जहाँ मानिस शान्ति र ध्यानका लागि जाने गर्दछन्। टियानमेन पहाडमा धन सम्पत्तिका 80 भण्डार पनि रहेको बताइन्छ। केही मानिसले यसलाई खोज्ने प्रयास पनि गरे, तर प्रयास असफल बन्यो। यस पहाडमा एउटा यस्तो पुल छ जसलाई संसारका सबैभन्दा अग्लो पुल मानिन्छ। संसारमा यस्ता शौखिन पनि हुन्छन् जसलाई खतरनाक खेल खेल्नमा मजा लाग्छ। यस्ता खेलाडीका लागि एक प्रसिद्ध स्थान पनि हो टियानमेन माउन्टेन। के तपाईलाई आकाश छुन मन छ? यहाँ एक यस्तो बाटो छ जुन बाटो सिसाले बनाइएको छ, जुन सिसा 2.5 इन्च मोटो छ भने 3 फिट चौडाइ छ। 1430 मिटरको उचाइमा बनाइएको यो बाटो लगभग 7 मिटर लामो छ। यसलाई स्काईवाकको नामबाट चिनिन्छ। तपाईलाई खुब डर लाग्छ, आफूभित्र डरको भण्डार छ भने भगाउन एक राम्रो ठाउँ पनि हो, तर मुटु कमजोर छ भने त्यो गल्ती तपाईको लागि सही हुने छैन। जब त्यहाँ पुगिन्छ तब त्यो स्काई वाक नगर्दा त्यहाँका सुन्दरतालाई पूरा रूपमा निहाल्न चुक्छौँ भन्ने मानिन्छ। यो स्काई वाकले त्यहाँको सुन्दरतालाई अझ नजिकबाट निहाल्न सहयोग गर्ने गर्दछ, जहाँबाट तपाईले ठूला ठूला पहाड, नदी जस्ता वरिपरिका प्राकृतिक सुन्दरता देख्न सक्नुहुनेछ। यो सबै त छँदैछ, यसमा पनि अर्को एक चिज छ यस पहाडमा जसले टियानमेन माउन्टेनलाई अझ प्रसिद्ध बनाउनमा ठूलो भूमिका खेलेको छ। त्यहाँ एक यस्तो घुमाउरो सडक बाटो छ जसमा हरेक साल कार रेसिङ कम्पिटिसन हुने गर्दछ। हरेक मोड अति खतरनाक भएकाले पनि जो कोहीलाई यस सडकमा गाडी चलाउन गाह्रो छ। यो सडकमा गाडी चलाउन आफ्नो मृत्युलाई अँगाल्नु जत्तिकै मानिन्छ। टियानमेन पहाडमा पुग्नलाई मात्र दुई बाटो छ, एउटा खतरनाक घुमाउरो सडक त अर्को केबल वे। केबल वेको माध्यमबाट बिस्तारै र सजिलोसँग ढिलो पुगिन्छ। यो संसारको सबैभन्दा लामो बाटो हो। 24,459 फिट लामो यो बाटो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि सुरक्षित छ। यो बाटो अति रमाइलो पनि छ, जहाँ तपाईलाई कुनै फरक महसुस हुनेछ। यो बाटो जब पार गर्छौँ त्यसपछि स्वर्गको बाटो सुरु हुन्छ मानिन्छ। 999 सिँढी पार गरेपछि जब स्वर्ग जाने गुफा भनिएको गुफा पुगिन्छ। यही गुफाको बाटो स्वर्गमा पुगिन्छ भन्ने मान्यता छ। पछिल्लो समय यो ठाउँ अति खास पर्यटकीय ठाउँ बनेको छ, जसमा देश तथा विदेशबाट यस गुफाको दर्शनको लागि आउने गर्दछन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला। यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।